बाँकेका दुई पालिकाले मनोमानी नदीजन्य वस्तु उत्खनन गरेका कारण राप्ती नदी आसपासका बस्ती जोखिममा परेका छन्। राप्ती सोनारी गाउँपालिका र डडुवा गाउँपालिकाले नदीजन्य वस्तु जथाभावी उत्खनन गरेका कारण राप्ती नदीले धार परिवर्तन गर्दा बस्ती जोखिममा परेका हुन्।
बाँकेको राप्ती सोनारी गाउँपालिका र डडुवा गाउँपालिकाले नदीजन्य वस्तु जथाभावी उत्खनन गरेका कारण नदीले धार परिवर्तन गर्दा बस्ती जोखिममा परेका छन्। दुई पालिका बीच नदीजन्य वस्तु उत्खननमा विवाद समेत हुँदै आएको छ। आफ्नो क्षेत्र अन्तर्गत राप्ती नदीबाट जथाभावी अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु दोहन गर्दा नदीको क्षेत्र नै संकटमा परेको छ। जथाभावी नदीजन्य वस्तु उत्खननले वर्षाको समयमा आएको बाढीले नदीको धार नै परिवर्तन गर्ने गरेको छ, जसका कारण नदी आसपास क्षेत्रका गाउँ बस्ती जोखिममा परेका छन्। जथाभावी दोहनका कारण राप्ती सोनारी गाउँपालिका 6 खल्ला टेपरी गाउँमा पटक पटक राप्ती नदीको बाढी पस्ने गरेको छ।
जब राप्ती नदी बढ्यो भने सूचना आउँछ, मोबाइलमा आउँछ। त्यसपछि हामीहरू यहाँ यति यति मिटरको नदी आयो भन्ने बित्तिकै हामी रातभरि यहाँ सुत्दैनौँ। किन? हामीलाई थाहा छ कि यो 74 सालमा 71 सालमा नदीले हामीलाई प्रभावित बनाएकै हो। त्यो कुरा हामीले त्यहाँ हामी कहीँ पनि बिर्सिने छैनौँ, त्यही भएर हामी सुत्दैनौँ सर।
केही वर्ष पहिले तटबन्ध भत्काएर गाउँ पसेको बाढीले लाखौंको धनमाल क्षति गरेको थियो। अहिले पनि राप्ती नदीको धार बिस्तारै गाउँतर्फ सर्दै गएको छ। नदीको धारले गाउँ जोगाउन बनाइएको तटबन्धको मुनिबाट कटान गर्न थालिसकेको स्थानीयको गुनासो छ। त्यस्तै नदीजन्य पदार्थ बोक्ने टिप्परले बाँधमाथि बनाइएको पहुँच मार्ग प्रयोग गर्दा तटबन्ध जोखिममा परेको छ।
जहाँ सिमाना हो, अब जता तल नदी बग्नेछ उतैतिर खनेर अब यहीँकोले पनि अब यहाँ गाउँपालिका अध्यक्ष पनि आएर के गर्नुहुन्न, उहाँ अस्ति आउनुभयो, उहाँ वडा अध्यक्षलाई जिम्मा दिएको छ भनेर जानु, आज बोला आज आउँछु भन्नुभयो, केही आउनु भएन। त्यसकारण यस्तो नहोस् आइन्दा। यो जति खल्ला टपरीको जुन थाहा छ।
ढुरा गाउँपालिका अस्ति नै आइरहेको थिए, हामीले आएर कति करायौँ, त्यही पनि तिनले मानेर अहिले तल गइरहेछन्। फेरि गाउँकै ठेका यतै गाउँपालिकाको ठेकादारहरूले खुलाइरहेछन्। यो सब खन्ने यो लम्बरीमा परिरहेको छ, सब हाम्रो लम्बरी हो यहाँसम्म भन्या पनि मान्दैनन्।
राप्ती सोनारी गाउँपालिकाले नदीजन्य वस्तु उत्खननका लागि एसकेएस निर्माण सेवालाई अनुमति दिएको छ। उक्त अनुमति पत्रमा खल्ला टेपरी घाटमा पनि उत्खनन गर्न अनुमति दिएपछि स्थानीय आतंकित भएका छन्। खल्ला टेपरी घाटको उत्खननले गाउँ जोखिममा पर्ने देखिन्छ। त्यस ठाउँको नदीजन्य वस्तु उत्खननमा स्वयं स्थानीय जनप्रतिनिधिले समेत आपत्ति जनाएका छन्।
तटबन्धन लमही तटबन्धको कार्यालयले तटबन्ध बनाएको छ। यो तटबन्ध बस्तीको लागि सुरक्षाको लागि बनाएको बाँधबाट आज बोकिरहेको छ। अब हामीले निरन्तर रूपमा गाउँपालिकालाई हाम्रो वडामा खोला नखोलिदिनुहोस्, जोखिम छ भन्दै गर्दा पनि गाउँपालिकाले नसुनेर म एक त राप्रपाबाट एक्लै प्रतिनिधि गर्ने भावनाले सबैजना मिलेर उहाँहरूले खोला खोल्नुभयो।
उता राप्ती सोनारी गाउँपालिकाले तोकिएको क्षेत्रभन्दा बाहिर र मापदण्ड विपरीत उत्खनन भएमा कारबाही गर्ने जनाएको छ। अवैध र अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खननले नदी गाउँ पस्ने उच्च जोखिम बढेको छ। खल्ला टेपरी क्षेत्रको राप्ती नदीमा अवैध उत्खनन गरिरहेका निर्माण व्यवसायीलाई बाँकीका दुई गाउँपालिकाले संरक्षण गर्दै आएको स्थानीयको गुनासो छ। गाउँ बस्तीलाई नै जोखिममा पारेर भएको अवैध उत्खनन कार्य तत्काल रोक्न सुरक्षा निकाय, प्रशासन र जिल्ला समन्वय समितिसँग स्थानीयले माग गरेका छन्।
दुई पटक बाढीको चपेटामा परिसकेको बाँकेको राप्ती सोनारी 6 खल्ला टेपरी गाउँ अहिले अवैध नदी उत्खननले थप जोखिममा परेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।